दिनुहोस् मलाई। धराने पार्क अब
भयो त्यसपछि पकुवादेखि, अनि त्यहाँदेखि चाहिँ यो अभियान हेरिरहँदा दाइलाई टिभीभित्र छिरुम छिरुम लाग्दै थियो, आइपुग्नु भयो अभियानमा होइन।
हजुर, पकुवादेखि सुरु भएको।
उहाँले गर्नुभएको श्रमदान गर्नुभएको सबै ठाउँ घुम्नुभयो नि दाइ अहिलेसम्म?
घुम्दै घुम्दै थियो।
अत्यन्त गजब लागिरहेछ। कति परिवर्तन आयो दाइ 9 महिनामा?
धेरै धेरै हेर्नुहोस्, मान्छेले के पनि परिवर्तन त जस्तै दिन एउटा हिन्दीमा भन्छ नि, दिन दुगुना रात चौगुना भन्छ नि। म हिजो यहाँ माथि बाटोमा हराएँ, अब कहाँ पसे पस्यो पनि त यत्रो यत्रो खाल्टा थियो र पो त्यो बाटो हिँडिन्थ्यो होइन। यो बाटो यहाँ छ यहाँ छ भनेर घर पनि उसै पेन्टिङ गरेर रहेछ, बाटो कालो पुरै पिचै पिच। म त त्यो कसम त्यहाँ हराएँ कि कहाँ पसेँ पसेँ।
दाइ पकुवा गएर आउँदा?
अँ होइन, माथि उ गएर के अरे श्रम संस्कृति पार्क गएर आउँदै थिएँ कि
ए हजुर हजुर।
त्यहाँ गएर आएको, हराएँ म त साँच्ची हो।
दाइ जस 9 महिनामा तपाईँले छोडेको 9 महिनामा धेरै परिवर्तन आयो।
धेरै धेरै आकाश पातालको फरक छ। अब त्यतिकै धराने त हो है। अबको 2 वर्षमा त नि नेपालको टप सिटी बन्छ कि, त्यत्तिकै रफ्तारमा जाने हो। किनकि हामीले भ्रष्टाचार मात्र गरिएन, घुस मात्र खाएन भने कति धेरै विकास हुँदो रहेछ।
तरिका यस्तो यस्तो गर्ने सबै तरिका हुन्छ कि फेरि सबै कुरा मैले नै सिकाउनु पर्ने हो धरान।
अब हाम्रो मेयर साहबले जस्तो खानेपानी कोशीको प्रोजेक्ट परेन भनेदेखि त्यो तिमकुने भन्दा मास्तिर आउनु नदिने भनेको।
यसो गर्ने यसो
ए साथीहरू, यहाँ सबै नगर प्रहरी दाजुभाइ दिदीबहिनीहरू, यहाँ नगर प्रहरीको हाम्रो सरहरू म्यामहरू,
सोलमलाई चाहिँ भन्दैछ, सोलम पनि आएन।
धरानको नगर प्रहरीहरू कडा।
यसो हिँड्ने बाटोमा फल खोर्सानी फलिरहेको हुन्छ, टिप्ने खाने,
ए पाइने।
टिप्दै खाने। तर घर अगाडि, अब आफ्नो घर अगाडि भएपछि घरको मान्छेले पानी लाउँदा राम्रो।
हाम्रोतिर नपुग्ने रहेछ।
नमस्ते सर, नगर प्रहरीको ड्युटी खतरा रहेछ यार, बिहानदेखि बेलुका यार खट्नुहुन्छ, मान्नुपर्छ तपाईँहरूलाई।
सर नमस्कार हजुर।
म त तपाईँलाई सल्युट गर्न चाहन्छु सर, म्याम।
24 घन्टा भनेपछि 24 घन्टा ड्युटी भनेपछि हाम्रो यही हजुर,
अनि नगर प्रहरीको भनेपछि ड्युटी जे पनि पाउनु सक्ने रहेछ है, अवस्थित चरा हटाउनेदेखि लिएर अब सुरक्षा दिने नगरलाईदेखि लिएर अब यस्तो पनि माटोसँग उ गर्ने, कृषि गर्ने।
जे पनि हजुर। हजुर
यहाँ मल पनि रहेछ है, ए मलको पनि सबै व्यवस्था रहेछ यार। आमामा, यस्तो व्यवस्थित पाराले पक्कै पनि अब यो कृषि क्रान्ति भनेको जस्तो हुन्छ यो। अब हामीले कस्तो छ भने अहिलेको समयमा सबै इम्पोर्ट, सबै आयात हुन्छ कि जे पनि। अब यो यसले गर्दा चाहिँ ठुलो नि एउटा क्रान्ति भनौँ न यसलाई, ठुलो नि क्रान्ति हो यो। किनभने एउटा सबै अहिले चामलदेखि लिएर हरेक कुरा नेपालले इम्पोर्ट गर्दैछ क्या, आयात गर्दैछ, सबै भारतबाट करोडौँको आयात गर्दैछ।
आफूले रोपेको भनेर
भित्र पर त हालिदिनु ढिला हुन्छ होला माटो त।
यो गमला पुर्याउने काम त गर्नु पर्यो नि त।
गमला अन्त पुऱ्याइदिनु न।
म पानी ल्याइदिन्छु नि।
यहाँ हाम्रो ह्यान्डसम नगर प्रहरी सर सुजन सर हुनुहुन्छ। होइन सुजन सर, के गर्दै हुनुहुन्छ यो?
यो चिना बनाउनु पर्यो, डेली आउँदा आफूले चिनेकोमा पानी लाउनु सजिलो हुन्छ नि त। यो अलिक मजाले
आफ्नो बिरुवामा पो रोपेको।
हजुर,
अनि यो कस्तो खालको अकबर हो यो? कडा कडा होला हो एकदम।
कडावाला भन्छ, अर्ग्यानिक भन्छ। अब हेरौँ।
जस यति गरेपछि ठुलो मेसेज चाहिँ गयो जान्छ।
ठुलो मेसेज जान्छ।
अहिले त करोडौँको हामी आयातै गर्छ नि त बाहिर विदेशबाट, भारतबाट। आफै रोप्दैन, नेपाली अल्छी भइसक्यो।
यो चाहिँ परबाट रोप्दै रोप्दै।
ओहो निशा सर, के गर्दै हुनुहुन्छ आज?
यो यसो आज चाहिँ हाम्रो यो बिरुवा रोप्ने कार्यक्रम भइरहेछ अनि यसमा चाहिँ यसो अलिअलि पानी हालेर।
ल, उहाँलाई सुजन सरले चिनो पनि लगाइसक्नु भयो आफ्नो रोपेको।
दुई चार।
साइकल मिसाएर आइहाल्नु। कहाँ हो, को हो तपाईँ? आउनु ल, त्यहाँ साइकल मिसाएर आउनु, यहाँ एउटा गमला बोक्नु।
यहाँ हुन्छ रसिद सर, मेयर साहबको सचिवालयको रसिद सर, धरान 17बाट। अनि रसिद सर के हो आज नि तपाईँलाई के जोस लाग्यो बिहान बिहान?
आज यो हाम्रो मेयर साहबको नयाँ अभियान सुरु गर्नुभएको छ। यो सडकमै गमलाबाट भए पनि यो एक प्रकारको यो खोर्सानीलाई उब्जाउ गर्ने र कृषिमा नयाँ क्रान्ति सडकबाट भन्ने अभियान सुरु भएको छ। त्यसैको लागि आज हामी यहाँ यो बुद्ध चोकमा आसपास क्षेत्रमा चाहिँ गमलाबाट यो बिरुवा रोप्दैछौँ, विशेष गरी खोर्सानीको बिरुवा।
अनि यो पछि चाहिँ फलेपछि कसले टिप्ने?
यो अब जसले खाए पनि हुन्छ, हाम्रो मेयर साहब भन्नुहुन्छ नि,
अनि यहाँ त फेरि चटपटे हाम्रो दाजुभाइहरू बनाउने धेरै घुम्छ, उहाँ टिप्दै लग्छ कि?
चटपटे व्यवसायीहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ, उहाँहरूले पनि यो जसले खाए पनि हुन्छ।
ए भनेपछि अनि पानी चाहिँ कसले हाल्नुहुन्छ? तपाईँ आउनुहुन्छ त डेली?
पानी त अब हाल्नुपर्छ, हामी पनि हाल्छौँ, नगर प्रहरीले पनि हाल्नुहुन्छ।
तपाईँ त अनि
साथै यो जस जसको घर अगाडि हुन्छ उहाँलाई पनि हामी अनुरोध गर्छौँ।
ल ल धन्यवाद।
हाम्रो चाहिँ आमाहरूले छोरालाई खोर्सानीले भन्यो भने बाटोमा।